सिम्याटको लोजिकल रिजनिङ भित्र चाहिँ मल्टिपल टपिकहरू छ। हजुरको बुकमा नि हजुरले पढिराख्नु भएको छ होला। यसबाट हाम्रो 25 marks, 1 question each आउँछ है। हाम्रो डेट पनि आइसकेको छ है टियुको त। केयुको के भयो? आइसकेको छ। केयुको चाहिँ साउनको 23 गते छ क्यारे। केयु र पियुको कहिले छ?
पियुको त 21 गते।
यहीँ 21 गते। अनि केयुको?
त्यो पनि त्यस्तै छ, पियुभन्दा अघि नै छ तर।
हजुरहरूले सबैले टियु नै टार्गेट गरेर हो? टियुकै बिबिए टार्गेट गरेको? केयुको? ओके, त्यसो भए आज चाहिँ हामी चारजना मात्र रहेछौँ टोटल गरेर है। सो अरू कोही जोइन हुनुभएको छ? ओके, 4 अनलाइनमा, 2 फिजिकल, 6 जना रहेछौँ। मेरो प्लान चाहिँ यो डाइरेक्सन्स डिसिजन मेकिङ भन्ने पोर्सन पढाउने सक्ने थियो आज। के गर्ने? Any suggestions? एक फेर पढाइ त भइसकेको रहेछ। ठिक छ, ओके। ल, सबभन्दा सुरुमा यो थ्योरी खासै हेर्नु पर्दैन, हामीलाई थ्योरी चाहिँदा पनि चाहिँदैन। हाम्रो मेन टार्गेट भनेको चाहिँ क्वेसनहरू सल्भ गर्ने हो। क्वेसनहरू गर्नु भएको नि अलिकति घरमा त प्र्याक्टिसहरू गरिराख्नु भएको छ है। सो डिरेक्सनबाट चाहिँ टिपिकल्ली तिनवटा टाइपको क्वेसन आउँछ। एउटा भनेको चाहिँ हामीलाई क्वेसनले सर्टेन डिरेक्सन दिएको हुन्छ अनि त्यसमा हामीले केही एक्सन गरेर फाइनल रिजल्ट लेख्नुपर्ने हुन्छ। टाइप 1 मा के हुन्छ भने we are given some parameters, हामीले त्यसको आधारमा फाइनल एन्सर फिगर आउट गर्नुपर्छ। टाइप 2 चाहिँ कस्तो क्वेसन्सहरू छ भने यसमा चाहिँ मिक्स हुन्छ क्या। जस्तै हामीलाई डिरेक्सन पनि दिएको हुन्छ तर त्यसमा अलिकति डिस्टेन्सको कन्सेप्ट पनि लगाएको हुन्छ अनि हामीले चाहिँ फाइनल स्टार्टिङ पोइन्टदेखि एन्ड पोइन्टसम्म कुन डिरेक्सनमा पुग्यो र कति डिस्टेन्समा पुग्यो भन्ने टाइपको क्वेसन्सहरू फाइन्ड गर्नुपर्छ है। अनि अर्को चाहिँ हाम्रो के हुन्छ त टाइप 3 हुन्छ। टाइप 3 मा चाहिँ जनरली कस्तो क्वेसन्सहरू आउँछ भने हामीलाई डिरेक्सन दिएको हुन्छ तर डिरेक्सन्सहरू चाहिँ मिसलेबल्ड हुन्छ। जस्तै नर्थ हुनुपर्ने ठाउँमा साउथ दिइरहेको हुन्छ, साउथ हुनुपर्ने ठाउँमा साउथ इस्ट दिइरहेको हुन्छ अनि हामीले चाहिँ फाइनली त्यो करेक्ट डिरेक्सन कुन हो भनेर फिगर आउट गर्नुपर्ने हुन्छ। ब्रडली भन्नुपर्दाखेरि यति तिनवटा टाइप छ हामीसित डिरेक्सनको होइन। योभन्दा डेप्थमा पनि हुन्छन् टाइपहरू त, तर सिम्याटको सिलेबसमा चाहिँ त्यति धेरै डेप्थमा गएर पनि सोध्दैन। यदि तिनवटा ब्रड क्याटेगोरी पढ्यो भने चाहिँ I think it will be enough जुनसुकै युनिभर्सिटीको सिम्याटको लागि भए पनि। अनलाइनमा केही क्वेरी छ भने चाहिँ च्याटमा लेखिराख्नु होला, म हेरिरहेको हुन्छु है। ओके, मुभिङ अन। सबभन्दा सुरुमा हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ डिरेक्सन नै हो। चारवटा डिरेक्सन हुन्छ, यो त पढिसक्नु भएको छ होला। अनि बिचको चाहिँ यो north east, south east, north west, south west हुन्छ। यहाँसम्म पढिसक्नु भएको छ होला। अनि हरेक डिरेक्सनमा चाहिँ के हुन्छ त नर्थ र इस्टको बिचमा चाहिँ राइट एङ्गल हुन्छ। अनि यसमा चाहिँ हाम्रो कति हुन्छ 45 डिग्री हुन्छ। यहाँसम्म त पढिसक्नु भएको छ होला, प्रोबेबली क्लास भइसकेको छ भनेपछि होइन। अनि सिमिलरली क्लकवाइज डिरेक्सन भनेको यो डिरेक्सन भयो, एन्टी क्लकवाइज डिरेक्सन भनेको यो डिरेक्सन भयो। ओके, यहाँसम्म ठिक छ है। थ्योरीको पार्टमा चाहिँ I think this is more than enough, योभन्दा बढी खासै चाहिँदा पनि चाहिँदैन। यसमा एक्स्ट्रा कुरा थाहा हुनुपर्ने भनेको चाहिँ हामीले डिरेक्सनमा डिस्टेन्सको क्वेसन्सहरू गर्नु पर्यो भने 90 डिग्री कमनली आइरहेको हुन्छ होइन। सो हामीलाई पाइथागोरस थ्योरम चाहिँ थाहा हुनुपर्छ। जस्तै यो ए भयो, यो बी भयो भने यसको भ्यालु चाहिँ under root A square plus b square हुन्छ। ओके, यति तिनवटा रिलेसन थाहा, डिरेक्सन अनि क्लकवाइज, एन्टी क्लकवाइज र पाइथागोरस थ्योरम थाहा भयो भने यसको आधारमा हामीले जुनसुकै क्वेसन्सहरू गर्न सकिन्छ। यहाँसम्म कसैलाई के कन्फ्युजन छ?
No sir.
Okay, thank you. Okay, let's move on to questions है त्यसो भए। ओके, टाइप वानमा फर्स्ट क्वेसन्स के राखेको छु त मैले? If west means north east then south means what भनेर राखेको छु हैन। यो चाहिँ हाम्रो टाइप वानको क्वेसन भयो बेसिक। हामीसित नर्मल्ली let's चाहिँ यो चाहिँ हाम्रो ओरिजिनल डिरेक्सन हो है, जता राख्दा पनि हुन्छ, तर म नर्मल्ली युज गर्छु फेरि। खासमा हुनुपर्ने यस्तो थियो, तर के भनेको छ? वेस्ट मिन्स नर्थ इस्ट भनेको छ। भनेपछि यो वेस्ट चाहिँ अब के हुने भयो त? नर्थ इस्ट हुने भयो। नर्थ इस्ट कहाँ हुन्थ्यो नर्मल्ली? यहाँ हुन्थ्यो है। अब मैले यो डिरेक्सनलाई यहाँ ट्रान्सलेट गरेको छु कि छैन? जस्तै यो डिरेक्सनलाई मैले के गर्नुपर्ने छ त? यहाँ घुमाउनु पर्ने छ है। भनेपछि यसको टोटल ट्रान्सलेसन चाहिँ कति हुने भयो? यो चाहिँ हाम्रो टोटल 90 थियो, यो चाहिँ हाम्रो 45 थियो है। भनेपछि टोटल हाम्रो कति भयो त? 135 डिग्री भयो हैन। अथवा यसलाई हामीले सिम्पली हेर्नु पर्यो भने यति हुन्छ भन्ने सबलाई थाहा छ है। हामीले के पनि गर्न सक्छौँ त? 1 2 3 थ्रीवटा लाइन लेफ्टमा एन्टी क्लकवाइज सिफ्ट भएको छ भनेर हेर्दा पनि हुन्छ है। दुइटै मेथड भ्यालिड हो, हजुरलाई जुन सजिलो लाग्छ इक्जामको प्रेसरमा जसरी छिटो गर्न सकिन्छ त्यसरी गर्दा हुन्छ। यसरी तिनवटा काउन्ट गर्यो भने हामीलाई के को सोधेछ? If west means north east then south means what भनेको छ। साउथबाट पनि थ्रीवटा कुन साइडमा? क्लकवाइज कि anti clockwise? Are you sure? फेरि हेरौँ है एकपल्ट। वेस्ट मिन्स के भनेको छ भनेपछि यो वेस्ट चाहिँ के भयो त अब नयाँ उसमा नर्थ इस्ट भयो हैन। यो नर्थ इस्ट भयो भनेपछि अब यहाँबाट 1 2 3 लेफ्ट आएको छ हैन। यो भनेको क्लकवाइज भयो कि एन्टी क्लकवाइज भयो? क्लकवाइज नै हो त यो। घडीको सुई कसरी घुम्छ? 12 1 2 3 गर्दै यसरी घुम्छ। भनेको घडी जहिले पनि राइटतिर जान्छ। हाम्रो कता गइरहेछ भनेपछि यो कुन डिरेक्सन रहेछ? एन्टी क्लकवाइज डिरेक्सन भयो है। जस्तै घडी त हाम्रो यसरी जान्छ नि त, राइट साइडमा जान्छ नि त। यो त हाम्रो घडीभन्दा उल्टो, जस्तै यसरी जान्छ, एन्टी क्लकवाइज हुनु पर्यो नि त, 12 11 10 जस्तो डिरेक्सनमा गइरहेको छ नि त। भनेपछि यो चाहिँ क्लकको उल्टो डिरेक्सनमा गएको छ है। भनेपछि यो चाहिँ हाम्रो के रहेछ त? एन्टी क्लकवाइज डिरेक्सन रहेछ। यहाँसम्म क्लियर छ? अब हामीसित एउटा 135 डिग्री भन्ने मेट्रिक्स छ, अनि एउटा चाहिँ हामीले बनाएको एउटा 3 लाइन्स लेफ्ट भन्ने मेट्रिक्स छ है। अब 135 डिग्री नाप्यो भने पनि साउथ मिन्स what भनेको छ, यहाँबाट 45 90 सरी ओके, यहाँबाट 45 90 135 गरेर यहाँ पुग्छ, राइट? अर तिनवटा लाइन लेफ्ट भन्यो भने पनि एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन गरेर त्यही पुग्छ। भनेपछि साउथ चाहिँ के हुँदो रहेछ त? I'm sorry, cleanly गरौँ एकपल्ट फेरि। If west means north east, then south means what? Then south means what? West भनेको के भयो? नर्थ इस्ट भयो। यो चाहिँ हाम्रो खासमा के थियो? नर्थ इस्ट थियो हैन। अब हामीलाई साउथको चाहियो। South means what? मै कन्फ्युज भयो त साथीहरू। Let me check है, एन्सर करेक्ट छ कि नै। अप्सन मिस्टेक हालेँ मैले।
अरू त्यस्तै पोइन्टहरू त्यो पनि राख्नु भयो।
West means north east. ठिक छ, यसलाई एकपल्ट यसरी गरौँ है त। अघि हामीले उल्टो ट्रान्सलेसन गरेको थियौँ, अहिले यतापट्टि लगौँ है त। वेस्टलाई चाहिँ नर्थ इस्ट बनाऊँ है। अघि मैले के भनेको थिएँ त? वेस्ट मिन्स नर्थ इस्ट भनेको रहेछ, मैले चाहिँ नर्थ इस्ट मिन्स वेस्ट भन्ने उसमा गएँ नि त होइन। Okay, that was my bad, मेरो मिस्टेक हो। मेरो मिस्टेकबाट हजुरहरूले पनि सिक्नुहोस् है। क्वेसनले के भनेको छ त? यहाँ त स्क्रिबल गर्नु मिल्दैन होला। If west means north east भनेको छ है, वेस्ट मिन्स नर्थ इस्ट भनेपछि त हामीले वेस्टलाई चाहिँ ट्रान्सलेट गरेर नर्थ इस्टमा पुऱ्याउनु पर्यो नि त। मैले चाहिँ अघि के गरेको थिएँ त? नर्थ इस्टलाई ट्रान्सलेट गरेर वेस्टमा पुऱ्याएको थिएँ, which was a wrong approach है। ओके, धन्न हामीसित फिडब्याक मेकानिजम चाहिँ छ, किनभने अप्सन छ। And this is a good sir हो, सर हो। ओके, म चिन्दिनँ क्या यहाँ, त्यही भएर I thought कोही स्टुडेन्ट होला। ओके ल, सिम्याट मास्टर्सको पनि हुन्छ होइन? हुन्छ, एमबिएसहरूको पनि सायद इन्ट्रान्स सिम्याट नै हो। ओके, त्यो चाहिँ अब I don't know है। If west means north, अस्ति भर्खर उसको के अरे टियुको स्कुल अफ म्यानेजमेन्टको पनि खुलाएको छ क्या, विन्टरको हो कि समरको स्प्रिङको फलको लागि। If west means north east, okay, then south means, साउथबाट हामी कता जानु पर्यो? 1 2 3 यहाँ जानु पर्यो। यो भनेको चाहिँ हाम्रो के हो त? नर्थ वेस्ट हो। Okay okay, now it's correct है। यसको एन्सर चाहिँ बी हुन्छ। अब I don't know how to mark this, किनभने यहाँ रहेछ। ओके, यसको एन्सर चाहिँ नर्थ वेस्ट हो। त्यसपछि स्लाइड 5 मा जाउँ। ओके, यो क्वेसनमा चाहिँ अघि भने जस्तै तिनवटा अप्रोच छ है। अब एउटा चाहिँ हामीले एङ्गल हेर्न मिल्छ, जस्तै यो चाहिँ हाम्रो के भयो त? 45 45 45 45 गरेर 135 थियो है। एउटा चाहिँ हाम्रो 135 डिग्री रोटेसन गर्नु मिल्छ। अर्को अप्सन भनेको चाहिँ which could be easier होइन, इक्जाममा चाहिँ टक्क हामीले यो यति चाहिँ बनाइहाल्ने होइन, अनि लाइन गर्ने के। जस्तै यहाँबाट हाम्रो एक, दुई, तिनवटा लाइन ट्रान्सलेट भएको छ भने यहाँबाट पनि एउटा, दुईवटा, तिनवटा लाइन ट्रान्सलेट गर्दाखेरि यहाँ पुग्यो। This could be a better approach है इक्जाममा। यो अप्रोचमा कसैलाई के कन्फ्युजन छ? एङ्गल लिएर गर्नु मन छ भने एङ्गल लिएर गर्दा पनि हुन्छ है, जसरी गर्दा पनि हुन्छ। हो, लाइन गर्ने भने चाहिँ छिटो हुन्छ, छिटो हुन्छ इक्जाममा, एकदम छिटो हुन्छ। यसरी चाहिँ कन्फ्युज पनि हुँदैन के। 135 भनेको कति हो, अनि 270 भनेको कति हो होइन, त्यसपछि अर्को कति हुन्छ 270 45, 315 भनेको कति हो भनेर क्यालकुलेट गर्नुभन्दा लाइन गर्न is very easier. Okay, अब हामी जाउँ क्वेसन नम्बर 5मा, sorry question slide number 5, question number 2मा। A direction pole was situated on the crossing. Due to an accident, the pole turned in such a manner that the pointer which was showing east started showing south. One traveler went to wrong direction, thinking it to be west as pointed by the damaged pointer. In what direction actually was he traveling? Okay, यसमा पनि सबैले त्यो सुरुको डाइरेक्सनको मेस चाहिँ बनाऊँ न एकपल्ट आफै है, यति चाहिँ कपीमा। अनलाइनकोले पनि फलो त गरिराख्नु भएको छ नि, I hope.
Sir.
Question number 1मा केही इस्यु छ कसैलाई? च्याटमा लेखिदिनुहोस् है। बोल्दा पनि हुन्छ अडियो इनेबल छ भने। क्वेसन नम्बर 1मा केही इस्यु छ?
Sir.
Okay, thank you. ल, क्वेसन नम्बर 2 को चाहिँ डिरेक्सनको चाहिँ बनाऊँ त एकपल्ट। बनाउनु भयो? ल, अब हामीलाई के भनेको छ, एउटा एक्सिडेन्टले गर्दाखेरि the pole turn in such a manner that the pointer which was showing east started showing south भनेपछि यो इस्ट देखाइरहेको ठाउँमा चाहिँ अब नयाँ उसले के देखाइरहेको छ, एक्चुअल डिरेक्सन साउथ देखाइरहेको छ। यहाँसम्म कसैलाई इस्यु छ? छैन है। One traveler went to wrong direction thinking it to be west होइन। अब हेर है, यो हाम्रो क्वेसन, यो हाम्रो के भन्छ, यो डिरेक्सन पोल भनेको चाहिँ त्यो हुन्छ नि फिल्महरूमा, त्यो सानोमा कार्टुन कतिको हेर्नुभयो हजुरहरूले, त्यो एउटा फलामको डन्डीमा यो नर्थ डिरेक्सन भनेर त्यो छुट्याइ लेख्दा हुन्छ नि, त्यो हो कि होइन। अब यसमा हुनुपर्ने के थियो त, इस्ट देखाउनु पर्ने थियो, तर अब यसले चाहिँ कुन डिरेक्सनमा पोइन्ट गरिरहेको छ त, इस्टले साउथमा पोइन्ट गरिरहेको छ होइन। अनि one traveler went to the wrong direction thinking it to be west भनेको उसले यसो हेऱ्यो, वेस्ट देखाइरहेको थियो अनि गयो, तर गयो कता भन्ने क्वेसन हो है। हाम्रो डिरेक्सन पोलले त अब नर्थ, इस्ट, साउथ, वेस्ट यस्तै देखाउने भयो होइन, तर त्यसले एक्चुअलमा कता पोइन्ट गरिरहेको छ होइन, नर्थ देखाएको ठाउँमा नर्थै देखाइरहेको छ कि डिफ्रेन्ट डिरेक्सन देखाइरहेको छ भन्ने क्वेसन हो क्या। इस्टमा हाम्रो कुन डिरेक्सन देखाएको भनेको छ, साउथ। साउथको अपोजिट जहिले पनि के हुन्छ, नर्थ हुन्छ है। भनेपछि वेस्ट गइरहेको छु भनेर गएको मान्छे कता गएको होला त, नर्थ गएको होला नि त पक्कै पनि रियलमा त होइन, किनभने हाम्रो इस्ट देखाउनु पर्नेले साउथ देखाइरह भनेपछि वेस्ट देखाउनु पर्नेले चाहिँ के देखाइरहेको रहेछ त रियलमा, नर्थ देखाइरहेको रहेछ। अब सिमिलरली अब यो नर्थको चाहिँ के हुन्छ त, नर्थ र साउथको बिचमा इस्ट हुन्छ है।
And the direction pole.
Okay, यो ब्राकेटभित्र भएको चाहिँ, यो स्मल प्यारेन्थेसिसभित्र भएको चाहिँ हाम्रो के हो त, रियल डिरेक्सन हो होइन। यो चाहिँ हाम्रो त्यो डाइरेक्सन पोलले देखाइरहेको डिरेक्सन हो। यसमा कसैलाई केही कन्फ्युजन छ? सोध है एकपल्ट हेर, Like यो क्वेसन एकदम कन्फ्युजिङ क्वेसनमै पर्छ।
No, sir.
अनलाइनको साथीहरूले पनि सोद्धा हुन्छ है।
सर, यो डाइरेक्सन जहिले पनि क्लकवाइज दिनुपर्छ।
यस्तो हुन्छ। ओके, गुड क्वेसन। हजुरले सोध्न खोजेको चाहिँ यो हो जस्तो लाग्यो है मलाई। यो नर्थ छ मानौँ एकछिनलाई, यो साउथ छ। इस्ट र वेस्ट कता हुन्छ? इस्ट कहाँ हुन्छ? माथि हुन्छ? Are you sure? हो, ल एकछिन माथि भन्नुभएको छ है, वेस्ट। यो करेक्ट हो त। अब यसलाई एक फेर हामीले नर्मल्ली हेर्ने डिरेक्सनमा ट्रान्सलेट गर्दा है, जस्तै यसलाई तिमीले 90 डिग्री यतापट्टि लेफ्टतिर रोटेट गर्यो भने हेर है, नर्थ कहाँ आउँछ? माथि आउँछ। इस्ट यहाँ आउँछ, साउथ यहाँ आउँछ, अनि यहाँ के आउँछ? वेस्ट आउँछ। करेक्ट हो त यो? होइन नि। भनेको हाम्रो जहिले पनि यो चाहिँ स्योर, यो चाहिँ फिक्स्ड हुन्छ कि यो अर्डर चाहिँ यहाँ चाहिँ जहिले पनि। अब यसलाई हजुरले सम्झिनलाई चाहिँ एनइएसडब्लु भनेर सम्झे पनि भयो, नत्र जनरली के सम्झे हुन्छ भने नर्थको अपोजिट साउथ हुन्छ भनेर सम्झिने। अनि जहिले पनि नर्थ र साउथको बिचमा चाहिँ के छ त? इस्ट छ होइन। त्यो इस्ट चाहिँ जहिले पनि नर्थभन्दा राइटतिर। यो एनइएसडब्लु भनेको चाहिँ हाम्रो के हो त? क्लकवाइज डिरेक्सन हो क्या। यो क्लकवाइज चाहिँ एनइएसडब्लु प्रिजर्भ हुनैपर्छ। एनएसइडब्लु गराउनु पनि मिल्दैन, एनएसडब्लुई गराउनु पनि मिल्दैन है। यो चाहिँ हाम्रो प्रपर्टी प्रिजर्भ हुनुपर्छ। यसलाई जसरी रोटेट गरे पनि यति कुरा चाहिँ स्योर। जस्तै यो हेर है, यो जुन एक्चुअल डिरेक्सन देखाइरहेको नि प्यारेन्थेसिसमा, यसमा पनि हेर त एनइएसडब्लु त प्रिजर्भ भएको छ नि त। डिरेक्सन जति मिसअलाइन भए पनि त्यो प्रपर्टी चाहिँ जहिले पनि प्रिजर्भ नै हुनुपर्छ क्या, एनइएसडब्लु वाला प्रपर्टी चाहिँ। यो चाहिँ अब कपीमा लेख्दा पनि हुन्छ, याद गर्दा पनि हुन्छ, जसरी गरे पनि होइन। यो कुरा चाहिँ बिर्सिनु भएन। यो भनेको डिरेक्सनको इनहेरेन्ट प्रपर्टी हो। ओके, क्वेसन नम्बर 2 को एन्सर के भयो त हाम्रो? के आएको थियो? नर्थ वेस्टतिर नर्थ छ है। ओके, क्वेसन नम्बर 2 मा कसैलाई के इस्यु छ सोध्नुहोस् है। डिरेक्सनको पहिला पनि क्लास भएको थियो, सो यति त गर्नुपर्ने थियो हजुरहरूले। ल क्वेसन नम्बर 3 चाहिँ ट्राई गर्नु न त एकपल्ट। Prasiddhi starts moving to a certain direction. After traveling some distance, she turns left and travels ahead. Then she moves to her right thrice after traveling some time in every turning. Finally, she turns left and goes some distance. If she is looking towards the east now, to which direction has she started her journey? यस्तो टाइपको क्वेसन गर्नुभएको पहिला?
बुकमा त्यस्तो दिएको थिएन।
यो पनि गर्नुपर्छ है डिरेक्सनमा चाहिँ।
जुन लेभलको हजुरले नै बनाउनु भएको क्वेसन हो।
हजुर,
त्यस्तो लेभलको छैन।
स्याडोवाला क्वेसन मैले टाइप 3 मा राखेको छु, ल आउँछ। ठिक छ त। यो र त्यो सिमिलर त हो नि, यसमा डिस्टेन्स छ, त्यसमा छैन।
तर एटलिस्ट थाहा छ नि कतातिर मुभ गरिरहेको छ।
ए त्यो पर्दैन थियो, यो झन् इजी भयो नि त, डिस्टेन्स क्यालकुलेट गर्नु परेन यसमा। यसमा झन् डिस्टेन्स क्यालकुलेट गर्नै परेन, हाम्रो फाइनल डिरेक्सन भए पुग्छ। त्योभन्दा this is easier. Okay ल, यसमा अप्रोच नै मिसिङ भयो जस्तो लाग्यो मलाई होइन। अघिको भन्दा डिफ्रेन्ट क्वेसन पनि छ, सो म गरिदिन्छु ल। कसैले सल्भ गर्नुभयो? ओके, नम्बर 3 मा के छ? Prasiddhi starts moving to a certain direction होइन। सुरुमा हामीले प्रसिद्धिलाई चाहिँ एउटा सिम्पल डटले डिनोट गर्छौँ, किनभने अब प्रसिद्धिलाई बनाउनु पनि जरुरी छैन। नर्थ, अनि हामीलाई सिम्पल डिरेक्सन चाहिँ थाहा हुनु पऱ्यो के, यो चाहिँ हाम्रो नर्थ हो भनेर हामीले सपोज गर्ने। अनि नर्मल्ली हामीले गरिन्छ नि, माथिको नर्थ, तलको साउथ, राइट वेस्ट, त्यति चाहिँ हामीले सपोज गर्नु कुरा हो कि। यो चाहिँ एक्सप्लिसिटली देखाइराख्नु पर्दैन हामीले।
यस्तो टाइपको क्वेसनहरू, किनभने हामीलाई फिगर गर्न गाह्रो हुन्छ। ओके, अनि हामीले चाहिँ अब थाहा हुनु पऱ्यो कि अब यहाँबाट म राइट साइड मुभ गरेँ भने म कुन डिरेक्सनमा मुभ गर्छु? राइट साइड मुभ गरेँ भने
प्र्याक्टिस गर्न दिएर
डिपेन्ड्स है जहिले पनि। म त मान्छे हो नि त, म यतापट्टि हेर है, मलाई एकछिन हेर ल, म यतापट्टि इस्टतिर फर्केछु भने मेरो राइट साइड डिफ्रेन्ट हुन्छ है, म नर्थतिर फर्केको छु भने मेरो राइट साइड डिफ्रेन्ट हुन्छ, म साउथतिर फर्केको छु भने मेरो राइट साइड डिफ्रेन्ट हुन्छ, वेस्टतिर फर्केको छु भने पनि मेरो राइट र लेफ्ट डिफ्रेन्ट हुन्छ। सो सबभन्दा सुरुमा चाहिँ यस्तो क्वेसन्सहरूमा हामीले के ख्याल गर्नुपर्छ त, यो मान्छे फर्किरहेको कता छ होइन। हामीलाई के उ गर्नु छ त, हामीलाई क्वेसनले सोधेकै त्यही छ, which direction has she started her journey भनेर सोधेको छ होइन। भनेपछि हामी ऱ्यान्डमली एउटा डिरेक्सनतिर फर्केर बसेको छौँ। अब राइट लेफ्ट गरेर कता कता पुग्छौँ अनि एउटा सर्टेन डिरेक्सनमा पुग्छौँ। अब हामीले त्यो डिरेक्सनबाट चाहिँ ब्याक ट्र्याक गर्नु पऱ्यो क्या, हामी पहिला कुन डिरेक्सनमा फर्किरहेको थियौँ। क्वेसन बुझ्नुभयो? जस्तै प्रसिद्धि पहिला कतै फर्किरहेको थियो है, मानौँ यो डिरेक्सनमा, हामीलाई यो डिरेक्सन थाहा छैन, म फर्किरहेको direction north east south west के हो मलाई थाहा छैन अहिले होइन। After travelling some distance she turns left and travels ahead भनेको छ, यो त हामीलाई थाहा छ। भनेपछि अब हामी ठ्याक्कै यो प्लेनमै छौँ त छैनौँ, किनभने हामीलाई थाहा नै छैन प्रसिद्धि कतापट्टि फर्किरहेको छ भन्ने। त्यही भएर सधैँ यो स्केच गरेर पनि काम हुँदैन क्या। स्केच गर्नु राम्रो हो, तर क्वेसनको कन्टेक्स्ट पनि बुझ्नु पर्यो है सुरुमा। अब हामीलाई के थाहा छ त, अब हामीले यतिकै ऱ्यान्डमली सपोज गरौँ एउटा डिरेक्सनमा फर्केको छ अनि त्यहाँबाट हामीले काम गरौँ। Prasiddhi starts moving to a certain direction after traveling some distance, she turns left and travels ahead भनेपछि okay, Prasiddhi starts moving to a certain direction भनेपछि प्रसिद्धि कतै मुभ गर्यो, कता गर्यो हामीलाई थाहा छैन तर कतै मुभ गर्यो है। अनि आफ्टर ट्राभलिङ, अनि generally Prasiddhi starts moving to a certain direction भनेपछि ऊ जतापट्टि फर्किरहेको थियो त्यतै हिँड्यो नि त, किनभने राइट लेफ्ट टर्न गर्यो भनेको छैन स्टार्टमा। सो ऊ जतापट्टि फेस गरिरहेको थियो त्यही डिरेक्सनमा ट्राभल गर्यो। अनि after travelling some distance she turns left and travels ahead. अब हेर है, यस्तो केसमा जहिले पनि राइट भनेको चाहिँ क्लकवाइज डिरेक्सन हुन्छ, यो चाहिँ हाम्रो के हो त राइट। लेफ्ट भनेको चाहिँ जहिले पनि एन्टी क्लकवाइज डिरेक्सन हुन्छ। हेर है, यति सम्झ्यो भने कतापट्टि फर्किने, जस्तै अब म सुरुमा यहाँबाट स्टार्ट गरेँ, अब यहाँबाट मेरो राइट कुन हो भनेर मैले फिगर आउट गर्नु पऱ्यो भने त मैले के इमेजिन गर्नु पऱ्यो, म पहिला तल फर्किरहेको छु, अब मेरो राइट यो साइडमा पर्दो रहेछ भनेर फिगर आउट गर्नु पऱ्यो नि त। त्यति टाइम हामीसँग हुँदैन एक्जाममा। सो हामीले के गर्छौँ, हामीले अब यहाँबाट तल आएको थियो, अब यहाँबाट राइट भनेको छ भने हामीले के गर्छौँ त, राइट भनेको कुन डिरेक्सन हो, क्लकवाइज। क्लकवाइज भनेको यतापट्टि। राइट लेफ्ट र क्लकवाइज एन्टी क्लकवाइजको डिरेक्सनको कुरा बुझ्नुभयो, बुझ्यौ नि है। अब भनेपछि लेफ्ट जानु पर्यो भने कुन डिरेक्सनमा जानुपर्छ अरे, जस्तै म यहाँबाट लेट्स चाहिँ यतापट्टि हिँडिरहेको छु है, म यहाँबाट लेफ्ट जानु पर्यो भने मेरो लेफ्ट कुन साइड हुन्छ, माथि हुन्छ कि तल? म यहाँबाट यो चाहिँ मेरो
तल।
तल हुन्छ लेफ्ट, किन? Anti clockwise direction. Okay ल, जे होस् अब आफूलाई पर्सनली इमेजिन गर्ने काम चाहिँ नगर्नु है यस्तो क्वेसनमा, किनभने म गर्थेँ होइन, it is a very long method अनि मिस्टेक हुने चान्सेस चाहिँ धेरै बढ्छ क्या।
क्लब।
जस्तै म यहाँबाट स्टार्ट गरेको थिएँ, म यतापट्टि गएँ भने म चाहिँ के इमेजिन गर्थेँ भने म यहाँबाट स्टार्ट गरेको छु, यतापट्टि गएँ, अब लेफ्ट कता अरे भनेर यतापट्टि इमेजिन गर्थेँ क्या। It's a very long process होइन, टाइम वेस्ट हुन्छ, त्यसरी नगर्नु होला है। ल अब यति क्लियर भयो भने, बाई the way मैले क्वेसन पढाउँदाखेरि मैले त क्वेसन रिलेटेड थ्योरीहरू पनि सँगै सँगै पढाइरहेको छु, ख्याल गर्नु भएको छ नि है। त्यो अलिअलि टिप्नु होला है कपीमा प्लिज, किनभने स्लाइडमा त्यस्तो कुरा हुँदैन, स्लाइडमा क्वेसन्स हुन्छ, एन्सर्स हुन्छ होइन, पछि सिमिलर क्वेसन्स त आफै प्र्याक्टिस गर्नु पऱ्यो नि है। सो ल Prasiddhi starts moving to a certain direction. हामीले के भन्यौँ त? कुनै ऱ्यान्डम डिरेक्सनमा प्रसिद्धि, यो चाहिँ हाम्रो के हो? स्टार्ट हो। म आजलाई चाहिँ स्टार्टलाई स्टार्ट लेखिदिन्छु, नर्मल्ली पर्दैन है लेख्न, हामीले बुझ्नलाई मात्र लेख्ने कुरा हो यो। यहाँबाट स्टार्ट गर्यो प्रसिद्धिले अनि सर्टेन डिरेक्सनमा हिँड्यो। After travelling some distance she turns left and travels ahead. अब लेफ्ट भनेको कुन साइड हो रे? एन्टी क्लकवाइज भनेको यहाँबाट माथि कि तल?
माथि।
एन्टी क्लकवाइज माथि। ओके, लेफ्ट साइडमा हिँड्यो अनि ट्राभल्स अहेड भनेको माथिसम्म गयो है। Then she moves to her right thrice. Right भनेको
तल।
यहाँबाट, यो पोइन्टबाट राइट साइड भनेको कुन साइड हो?
तल।
यो साइड हो है। अनि तिन फेर राइट फर्क्यो भनेको छ है, एक फेर अनि फेरि राइट भनेको कतापट्टि भयो? यो हाम्रो एक फेर भयो है। फेरि अब यहाँबाट राइट भनेको
तल।
माथि कि तल? तल है। दुई फेर, फेरि राइट फर्कियो भनेपछि कुन साइड? यहाँबाट फेरि
यहाँबाट चाहिँ।
नर्मल्ली हेर है, म यहाँबाट सुरु गरेँ, एउटा डिरेक्सनमा गएँ, एक फेर राइट टर्न गरेँ, दोस्रो फेर राइट टर्न गरेँ, तेस्रो फेर राइट टर्न गरेँ भने त म जहाँको त्यहीँ पुग्दो रहेछु नि त। यहाँ पनि त्यही भएको हो है। ओके, अनि त्यसपछि after travelling some distance in every turning, हामी पनि अलिकति डिस्टेन्स ट्राभल गर्दै गयौँ है। यहाँबाट एक फेर राइट टर्न लिएर अलिकति, दोस्रो फेर राइट टर्न गरेर अलिकति, अनि तेस्रो फेर राइट टर्न गरेर अलिकति हिँड्यो है। अब if she is looking towards east now, to which direction?
After traveling for distance.
Okay, finally she turns left. अब यहाँबाट लेफ्ट भनेको कुन साइड हो? माथि,
तल आयो।
तल, एन्टी क्लकवाइज हो नि त होइन। अब फाइनल्ली हामी यहाँसम्म, अब सकियो होला सायद। Finally she turns left and goes some distance. If she is looking towards the east now, अब हामीलाई चाहिँ के थाहा छ, यो चाहिँ इस्ट डिरेक्सन हो अरे। यदि यो इस्ट डिरेक्सन हो भने यो पनि इस्ट डिरेक्सन हो भन्न मिल्छ नि है। अनि यो इस्ट हो भने यो के हुन्छ?
वेस्ट।
हुन्छ है। अनि मैले एनएसइडब्लु बारे के भनेको थिएँ, यो इस्ट वेस्ट हो भने नर्थ कुन साइडमा हुनु पर्यो?
नर्थ माथि। यहाँ।
यो चाहिँ एकदम पर्यो है अलिकति।
तल साइड।
एनइएसडब्लु। अब यसलाई यसरी उ गर त, सेम हाम्रो नर्मल डिरेक्सन बन्छ नि त, नर्थ साउथ इस्ट वेस्ट। सुरुमा हामी यहाँबाट स्टार्ट गरेर यतापट्टि गएको थियौँ होइन, भनेपछि सुरुमा कुन डिरेक्सनमा फर्केको रहेछ त? स्टार्ट गर्नु क्वेसनले त्यो सोधेको छ नि त, to which direction has started her journey भनेर सोधेको छ है। भनेपछि स्टार्टिङ जर्नीमा चाहिँ कुन डिरेक्सनमा फर्केको रहेछ? नर्थमा। This clear? अब गर्न सकिन्छ किन सिमिलर क्वेसन? सकिन्छ छ है एक्सर्साइज क्वेसन्सहरू पनि। ओके, अनलाइनमा के क्वेसन? यो क्वेसन एकपल्ट राम्रोसँग हेर है, नबुझेको ठाउँमा सोध मलाई, किनभने लाइक आज जति क्वेसन्सहरू गरिन्छ नि हामीले, these are enough के जनरली, यसले कभर गर्छ टपिक। हजुर हुन्छ, म मेल गरिदिएको छु, हालिदिनुहुन्छ। अनलाइनमा केही क्वेरी? लेख्नु है, टाइप गर्नु है।
यो सब मिलाएर एउटा राइट टर्न लिएको छ।
हजुर।
यो जति पनि घुमाएको छ, सब मिलाएर एउटा राइट टर्न लिएको छ।
हजुर। त्यसरी क्वेसन सोध्न पनि सक्छ, लाइक डिरेक्सन नसोधेर होइन, लास्टमा चाहिँ अब हामीले
किनभने त्यो दुईचोटि राइट टर्नलाई इक्वली हामीहरूले मार्क गर्यो, 3 मिटर या 4 मिटर, एकैचोटि आएर यहाँ जोइन गर्छ। त्यसपछि राइट भयो।
त्यो चाहिँ अब डिस्टेन्समा डिपेन्ड गर्ने भयो होइन?
डिस्टेन्सको क्वेसन।
डिस्टेन्सको पनि आउँछ। ल, ओके, let's move on. त्यसो भए कसैलाई क्वेरी छैन भने चाहिँ स्लाइड नम्बर 7मा जाउँ हामी। Ujjwal puts his hand watch on the table in such a way that at 3 p.m. the hour hand shows towards the west. In which direction will the minute hand of the watch point at 10:30 p.m.? अब सबैजनाले सुरुमा चाहिँ एउटा घडी बनाऊँ होइन? अनि अब हामीलाई के थाहा छ त? 3 पिएममा वेस्ट, यो चाहिँ हाम्रो के हुँदो रहेछ? वेस्ट हुँदो रहेछ है। हाम्रो के हो? वेस्ट हो है। त्यो वेस्ट हो भने यो के हो? इस्ट हो।
इस्ट।
अनि मैले यसको अर्डर के भनेको थिएँ?
North, south.
SW, एनइएसडब्लु हुनुपर्छ है जहिले पनि क्लकवाइज, फेरि एन्टी क्लकवाइज होइन नि। एन्टी क्लकवाइज त एनडब्लुएसई भन्ने छ, अब यो के के हो होइन। क्लकवाइज चाहिँ एनइएसडब्लु जहिले पनि प्रिजर्भ हुनुपर्छ। यति गर्न सकिन्छ भने यो स्टेप चाहिँ एकदम इम्पोर्टेन्ट डिफाइनिङ स्टेप चाहिँ यो हो है। यो गर्न सक्यो भने म्याक्सिमम् क्वेसन सल्भ हुन्छ। तिमीलाई कुनै एउटा सर्टेन डिरेक्सन दिएको छ भने अर्को तिनवटा डिरेक्सन चाहिँ फिगर आउट गर्न सक्नुपर्छ। अब सकिन्छ यो एनइएसडब्लु युज गरेर? सकिन्छ है, बोल्दा हुन्छ है अनलाइनको साथीहरू, एकजनाको मात्र आवाज सुनिरहेको छु। ओके, अब क्वेसनले के भनेको छ त? In which direction will the minute hand of that watch point at 10:30 PM? 10:30मा 10 भनेको कता यता हुन्छ है, यो भनेको 9 10 यता कता हुन्छ होइन, 10। यो चाहिँ के हुन्छ त यहाँनिर? कुन सुई हुन्छ घडीको? एनालग घडी युज गर्न आउँछ नि, कतिवटा सुई हुन्छ त्यसमा? तिनवटा, घन्टाको, मिनट्सको अनि सेकेन्डको। हामीलाई के सोधेको छ? मिनटको ह्यान्ड सोधेको छ। 10:30मा घन्टाको सुई त यहाँ हुन्छ, राइट? मिनटको सुई चाहिँ कहाँ हुन्छ? 30मा त यहाँ हुन्छ नि त। यो 10 भयो, यो हाम्रो 30 भयो। भनेपछि त्यो हामीले 10को डिरेक्सन फिगर आउट गर्न जरुरी छ त यो क्वेसनमा? छैन नि, मिनटको मात्र फिगर आउट गरे भयो होइन। भनेपछि कुन डिरेक्सन रहेछ? ओके, यसमा कसैलाई के कन्फ्युजन? हेर है एकपल्ट यो क्वेसन चाहिँ।
सर एकछिन।
यसको एन्सर के आएको थियो अघि 3को? क्वेसन नम्बर 3को। ओके, क्वेसन नम्बर 3 हेर, के अरे क्वेसन नम्बर 4 हेर त एकपल्ट, कसैलाई केही क्वेरी छ कि? अब एउटा डिरेक्सन दिएपछि फिगर आउट गर्न सकिन्छ। अब म दिन्छु है त त्यसो भए। Let's say यो डिरेक्सन साउथ हो, यसलाई कम्प्लिट गर त सबैजनाले। यसको चारतिर के के हुन्छ? असाइनमेन्ट है। बनायो?
यो सेम क्वेसन हो। क्रेडिट सेम हो यो सल्भ गर्नको लागि।
साउथ हो भने यो नर्थ।
यो क्वेसनसित रिलेटेड छैन। जस्तै मैले यो चाहिँ साउथ डिरेक्सन भन्यो भने यो तिनवटाको यो यहाँ के के हुन्छ भनेर फिगर आउट गर भनेको के। यो गर्नु एकदम जरुरी छ है। भएन। यो के हो?
सर माथिको वेस्ट अनि यताको नर्थ, साउथ अनि तलको इस्ट, त्यही हो।
डब्लु
नर्थ, इस्ट, साउथ, वेस्ट।
कपी देखाउन।
सर सुन्नु न, माथिको वेस्ट हुन्छ नि।
भएन।
क्लकवाइज हुनुपर्छ है एनइएसडब्लु जहिले पनि, एन्टी क्लकवाइज भएर हुँदैन।
सर, माथिको वेस्ट हुन्छ कि नै?
ओके, ल म गरिदिन्छु ल एकपल्ट।
East.
मैले के भनेको थिएँ? एन त्यसपछि भन त अनलाइनको साथीले, एन पछि के आउँछ?
S. S W. S.
E आउँछ है एन पछि।
NESW.
हो, आजको यो कुरा चाहिँ बिर्सिनु भएन साथीहरूले है।
North east.
एनइएसडब्लु यो चाहिँ के हो त? क्लकवाइज। एस पछि के आउँछ क्लकवाइज?
इस्ट।
एस पछि के आउँछ? डब्लु आउँछ। डब्लु पछि यहाँ हेर न, एस पछि डब्लु, डब्लु पछि एन, एन पछि ई।
North. East.
यो बिर्सिनु भएन क्या, एनइएसडब्लु पछि फेरि एनइएसडब्लु नै आउँछ क्या। जुन पोइन्टबाट स्टार्ट गरे पनि हामी त्यसैमा घुमिराख्ने हो क्या, एनइएसडब्लु एनइएसडब्लुमा घुमिराख्ने हो। भनेपछि हामीलाई कुनै सर्टेन डिरेक्सनको डिरेक्सन एउटा मात्र डिरेक्सन थाहा छ भने तिनवटा डिरेक्सन चाहिँ हामीले आफूले फिगर आउट गर्न सकिन्छ। तिनवटा मात्र हो त फिगर आउट गर्न सक्ने, बिचको पनि त सकिन्छ नि। सो अब यति चाहिँ गर्न सकिन्छ नि।
Yes, sir.
यो क्वेसन नम्बर 4 चाहिँ के नलेजमा डिपेन्ड गर्दो रहेछ त? एनइएसडब्लु भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है सबैलाई। अनलाइनको साथीहरूले बुझ्नुभयो?
Yes, sir.
Yes, sir.
Okay, let's move on. त्यसो भए question number 5. A man is facing northwest. He turns 90 degree in the clockwise direction and then 135 degree in the anti-clockwise direction. Which direction is he facing now? यो क्वेसन गर्न सकिन्छ? को को कन्फिडेन्ट हुन्छ एकपल्ट भनिदिनु त, सक्छु होला भन्ने।
Is north.
सकिन्छ? कपीमा लेखौँ है, लेखौँ, म हेरिरहेको छु। अनलाइनको त म हेर्न मिल्दैन, च्याटमा लेख्नु है एन्सर। बुझिरह नि पढाएको? धेरै फास्ट पेस भयो भने भन्नु है।
Yes, sir.
हाम्रो एकदम सानो ब्याच छ, म सबजनाको कुरा सुन्न इन्डिभिजुअली सक्छु, सो बोल्न डराउनु पर्दैन। धेरै फास्ट पेस भयो भने सोध्नु होला। म एउटा बेसिक कुरा लेख्छु है पहिला यहाँ। नर्थ हो आदित्य? अरू कसैको डिफ्रेन्ट आएको छ?
West.
West आएको रहेछ साथीको। अनि अरू कसैको? बनायो? कुन डिरेक्सन आयो? इस्ट। अनि यता म एउटा कुरामा चाहिँ अनेस्ट हुन्छ है, लजिकल रिजनिङको क्वेसन्सहरू चाहिँ दुईवटा मेथड छ सल्भ गर्ने जहिले पनि। लाइक भनेको आफू पर्फेक्ट हुनलाई दुईवटा मेथड छ। एउटा आफैलाई र आउनु पर्यो होइन, हुन्छ नि, भनेको केही टेक्निकहरू युज नगरिकन डाइरेक्टली आफ्नै लजिक लगाएर गर्ने होइन, त्यसरी गर्दा पनि गुड नै हो। जस्तै मैले पढाएकै मेथडबाट गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है, आफै गर्दा पनि राम्रै हो। अर्को भनेको प्र्याक्टिस गर्ने हो, अनि प्र्याक्टिस गर्दाखेरि जहिले पनि इफिसियन्ट मेथड प्र्याक्टिस गर्नुपर्छ है।
वेस्ट हुन्छ है। ओके, ल, let me solve it. A man is facing north west भनेपछि सुरुमा चाहिँ कतापट्टि फर्किरहेको रहेछ त? यो डिरेक्सनमा, राइट? अहिले मैले सबै लेखिनँ ल, एन ई एस र डब्लु मात्र लेखेँ। ओके, सुरुमा चाहिँ हाम्रो मान्छे कता फर्किरहेको छ? यो डिरेक्सनमा फर्किरहेको छ। He turns 90 degree in the clockwise direction, then 135 degree in the anti-clockwise direction. अब हेर है, मैले 90 लाई प्लस भन्ने सोचेँ, क्लकवाइजलाई प्लस भन्ने सोचेँ है। Let's say मैले क्लकवाइजलाई पोजिटिभ एङ्गल सोचिरहेको छु अनि एन्टी क्लकवाइजलाई नेगेटिभ एङ्गल सोचिरहेको छु है। के भयो भने 90 डिग्री के हुने भयो त?
पोजिटिभ।
पोजिटिभ एङ्गल हुने होइन?
पोजिटिभ।
अनि 135 डिग्री के हुने भयो त?
नेगेटिभ।
भनेको जुन हाम्रो फाइनल -45 आयो नि, यसमा माइनसको मिनिङ के रहेछ त?
45।
एन्टी क्लकवाइज जानुपर्छ।
Anti clockwise.
अब एउटा मेथड भनेको यसलाई ब्रुट फोर्स गर्ने, जस्तै ब्रुट फोर्स गर्ने भनेको चाहिँ 90 डिग्री पहिला क्लकवाइजमा टर्न गर्ने, यो 45 45 गरेर 90 डिग्री भयो, यहाँ पुग्यो है। अनि त्यसपछि 135 degree in the anti clockwise. अब यहाँबाट 135 भनेको 45 45 45 गरेर यहाँ पुग्यो। माथिको मेथड गर्दा पनि हुन्छ। अब डाइरेक्टली हामीलाई के आयो त? लास्टमा के हुने रहेछ त? 45 डिग्री एन्टी क्लकवाइज हुँदो रहेछ भन्ने पनि थाहा भयो। भनेपछि हाम्रो स्टार्टिङ पोइन्ट यो हो है। यहाँबाट मैले डाइरेक्टली 45 डिग्री एन्टी क्लकवाइज भनेर लिन नि त पाएँ नि। दुइटै मेथड बुझ्नुभयो? बुझ्यौ तिमीले? जस्तै सुरुमा चाहिँ हामी कहाँ थियौँ? यो डिरेक्सनमा थियौँ, नर्थ वेस्ट डिरेक्सनमा। अब यहाँबाट म स्टेप वानमा के गरेँ त? स्टेप वानमा 90 डिग्री क्लकवाइज टर्न गरेँ अनि म कहाँ पुगेँ? यहाँ पुगेँ, राइट? अब यहाँबाट म 135 डिग्री एन्टी क्लकवाइज घुमेँ अनि म यहाँ पुगेँ, राइट? हो, यति धेरै कुरा गर्नुभन्दा हामीले क्लकवाइज एङ्गललाई चाहिँ पोजिटिभ लिगौँ, एन्टी क्लकवाइज एङ्गललाई चाहिँ नेगेटिभ लिगौँ अनि जोड्ने के। क्लकवाइज मुभ गर्न भनेको छ भने +90 गर्ने, एन्टी क्लकवाइज मुभ गर्न भनेको छ भने -135 गर्ने। फाइनल के आयो त? माइनसमा आयो। माइनस भनेपछि के गर्नु पर्यो त? 45 डिग्री एन्टी क्लकवाइजमा टर्न गर्नु। यसमा कसैलाई के कन्फ्युजन छ?
No sir.
No? क्लासमा बुझ्यौ तिमीले? फाइनल डिरेक्सन कुन रहेछ? वेस्ट, वेस्ट, राइट? ल।
सर, एन्टी क्लकवाइज छ भने माइनस गर्ने होइन?
हजुर, जे होस् हामीले यस्तो हो के, नर्मल्ली हामीले कुनै पनि एङ्गलहरू लिँदाखेरि हेर है, अब मैले यहाँबाट एङ्गल लिन सुरु गरेँ भने यसरी लिइरहेको छु भने चाहिँ यो +45 लिने, यसरी लिइरहेको छु भने -45 लिने भनेर भने होइन मैले। अब होइन म उल्टो गर्छु भन्दा नि पाइयो क्या फेरि, तर आफूले याद गर्नु पर्यो त्यो मेथड। जस्तै क्लकवाइजलाई चाहिँ मैले नेगेटिभ लिन्छु, एन्टी क्लकवाइजलाई चाहिँ पोजिटिभ लिन्छु भन्यो भने फाइनलमा जुन त्यो 45 आउँछ नि त्यो पोजिटिभमा आउँछ होइन। अब यो इन्टरप्रेट गर्न चाहिँ जान्नु पर्यो कि त्यो पोजिटिभ भनेको चाहिँ एन्टी क्लकवाइज डिरेक्सन हो भनेर इन्टरप्रेट गर्न चाहिँ जान्नु पर्यो, नत्र हामीले जे जति गऱ्यौँ यसैलाई फलो गर्दा हुन्छ। There are many ways to solve this question होइन। सो आफूले कुनै फिगर आउट गर्यो र आफूलाई मन पर्यो भने त्यो मेथड गर्दा पनि हुन्छ है। नत्र सबसे इजी त के हो त, कुनै फर्मुला सर्मुला केही गर्नु परेन, सुरुमा कति 90 डिग्री घुमाइदियो, त्यसपछि फेरि 135 डिग्री घुमाइदियो, फर्मुलै चाहिएन। त्यसरी गर्दा पनि हुन्छ है। वेस्ट थियो है यसको एन्सर। ओके, अघि यस्तै कुरा आइरहेको थियो होइन, डिस्टेन्सको क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ। सिमेटमा चाहिँ त्यति धेरै सोधिरहेको छैन सायद यस्तो क्वेसन्सहरू। पास्ट क्वेसन्समा कतिपल्ट सोधेको छ यो? धेरै टफ सोध्दैन होला यहाँ। ओके, जे होस् पाइथागोरस थ्योरम भन्दा बाहिरबाट चाहिँ आउँदैन है क्वेसन। सो मैले चाहिँ सुरुमा जुन क्वेसन भनेको एङ्गल थाहा हुनु पर्यो, 45 डिग्री कति बेला लिने, 90 डिग्री कति बेला लिने भन्ने थाहा हुनु पर्यो। त्यसपछि अर्को मेन कुरा भनेको चाहिँ जहिले पनि पाइथागोरस थ्योरम चाहिँ थाहा हुनु पर्यो। हाइपोटेनसको डिस्टेन्स भनेको चाहिँ under root of P square plus B square, अरू दुईवटा साइड जे गर्दा पनि भयो होइन। त्यति रिलेसन चाहिँ थाहा हुनु पर्यो है यसको लागि। प्रिरिक्विजिट्समा सब क्लियर छ नि है। क्वेसन नम्बर 6 आफै ट्राई गर्ने एकपल्ट। हजुर,
हाइट एन्ड डिस्टेन्समा आउँदा tan थीटाको फर्मुला अलिक।
ट्यान थिटाको यस्तो हुन्छ के, म भन्छु त्यो चाहिँ। ट्यान थिटाको क्वेसन आयो भने चाहिँ सिमेटमा सोद्धाखेरि हेर है, यो 90 छ है। जनरल्ली यो चाहिँ 45 45कै हुन्छ जनरल्ली सिमेटमा ट्यान थिटाको क्वेसन सोध्यो भने है। ट्यान 45को भ्यालु जहिले पनि के हुन्छ त? 1 हुन्छ। त्यो सम्झिन सजिलो छ है यसको लागि चाहिँ, यसको लागि त्यति इस्यु हुँदैन ट्यान थिटाको क्वेसन आयो भने। नत्र साइन र कस, साइन कस र ट्यानको 0, 30, 45, 60 र 90को भ्यालु त थाहा छ नि है। थाहा छैन भने सोद्धा हुन्छ है।
साइन 90 को 1 हुन्छ।
बिचको भन न।
साइन 30 को 1/2, साइन 45 root 3/2, 2/3।
Sine 45 को कति रे?
साइन 45 रुट।
ओके, घरमा गएर रिभाइज गर्ने है यो चाहिँ, घरमा गएर रिभाइज गर्ने है यो चाहिँ।
1.66 जस्तो आउँछ।
ओके, ल क्वेसन नम्बर 6 म गर्छु नि त त्यसो भए। Goki is looking for his wife Bhartika. He went 90 meters in the east. अब यसमा हामीलाई के भनेको छ त? क्लियरली भनेको छ। जस्तै अघि हामीले प्रसिद्धिको क्वेसन गर्दाखेरि चाहिँ सुरुमा हामी कुन डिरेक्सनमा गइरहेको छौँ भन्ने कुरा थाहा थिएन, यसमा हामीलाई क्लियरली थाहा छ है। स्टार्ट गरेकोबाट यहाँनिर गोकुले स्टार्ट, गोकु भन्छ है म, any anime fans here. Okay, he went 90 meters in the east. East भनेको यो डिरेक्सन भयो है, यो हाम्रो स्टार्ट पोइन्ट छ है 90। ओके, फर्स्ट लाइनले यति भनेको छ। यदि स्केच गर्न सकिन्छ नि है, स्केच गर है सँगै, आफै गर्दा पनि हुन्छ। Before turning to his right. अब राइट भनेको मैले कुन भनेको थिएँ? राइट भनेको यहाँनिर लेखिदिन्छु है म। राइट भनेको क्लकवाइज, लेफ्ट भनेको एन्टी क्लकवाइज। सम्झिन सजिलो हुन्छ। अब आफूलाई भनौँ न, मेरो कसैको सेन्स अफ डिरेक्सन एकदम स्ट्रङ हुन्छ क्या, जस्तै भनौँ न जुन पोइन्टबाट पनि राइट लेफ्ट छुट्याउन सक्ने हुन्छ होइन, त्यस्तो छ भने आफूले छुट्याउन सकिन्छ भने यसलाई चाहिँ ह्युरिस्टिक भन्छ, युज गर्नु पर्दैन। He went 20 meters in the east before turning to his right. भनेपछि कुन डिरेक्सनतिर फर्क्यो? राइट।
Before turning to the right.
Before भनेको चाहिँ 90 मिटर्स हिँड्यो भनेको क्या, जस्तै राइट फर्किनुभन्दा पहिला, जस्तै यो स्टार्टिङ पोइन्ट भयो होइन, राइट टर्न लिनुभन्दा पहिला चाहिँ 90 मिटर्स इस्टसम्म हिँड्यो भनेको क्या। बिफोरवाला पार्ट चाहिँ यो हो, यति हो है। यहाँसम्म बिफोरवाला पार्ट भइसक्यो। अब आफ्टरवाला पार्ट भनेको बिफोर पछिको टर्निङ टु his right. अनि राइटमा चाहिँ के गर्यो त? He went 20 meters. Right फर्केर कति हिँडेछ? 20 मिटर्स।
Before turning to his right again, फेरि राइट फर्क्यो। अब राइट, यो पोइन्टबाट राइट भनेको कुन साइड हो? मेरो लेफ्ट साइड। ओके, त्यसपछि कति हिँडेछ? 20 भन्दा हल्का लामो गरौँ है, 30। He walked 30 meters further to look for Vartika at his uncle's place, but was told that Vartika was already left. अब त्यहाँसम्म केही छैन है नयाँ। Disappointed, he went 100 meters to his north. अब यो पोइन्टबाट नर्थको लागि चाहिँ राइट लेफ्ट हेर्नु परेन क्या, सिधै डिस्टेन्स हेरे भयो। अब हेर है, मैले के भनेको थिएँ, नर्थ जरुरी छैन कि जहिले पनि यो डिरेक्सनमा जहिले पनि नर्थ हुन्छ भन्ने जरुरी छैन। तर हामी सुरुमा कता गएको थियौँ त? इस्ट। सुरुमै हामीले नर्मल डिरेक्सन नै फलो गऱ्यौँ नि त। भनेपछि यो चाहिँ के नै रहेछ त? North, east, west. यस्तो क्वेसन गर्दाखेरि माथि एउटा कम्पास गरायो भने आफूलाई सजिलो हुन्छ है, डिरेक्सनहरू करेक्ट छ कि छैन भनेर डिटरमाइन गर्न। जस्तै यहीँ नबनाउने, डिफ्रेन्टली बनाउने कि यहाँ बनायो भने गन्जागोल हुन्छ धेरै है। डिफ्रेन्टली बनायो भने सुरुमा त इस्टतिर गएको थियो, अब यहाँबाट नर्थ जाने भनेको त माथि नै हो नि त, किनभने यो नर्मल डिरेक्सन हो। तर सुरुमा हामीले यता यसलाई चाहिँ भनौँ न वेस्टतिर गएको थियो भनेर यो डिरेक्सन लिएको भए नर्थ यता हुन्थ्यो त? हुन्थेन नि, डिफ्रेन्ट हुन्थ्यो अरे, राइट? त्यो चाहिँ अब त्यो एनइएसडब्लुवाला फर्मुलाबाट निकाल्ने आफूले। ल, यसमा चाहिँ केही गर्नु परेन। नर्थमा कति गएको छ? कति? 100 मिटर्स भनेपछि अलि माथिसम्मै गयो, राइट? अब हेर है, के सोधेको छ त? How far did Goki meet his wife from the starting point? हामीलाई यो डिस्टेन्स सोधेको छ, राइट? अब यो 90 डिग्री छ, यो डिस्टेन्स निकाल्नलाई हामीलाई यो र यो चाहियो। यो 30 भएपछि यो पनि 30 हो, यो होल 90 छ, 90 माइनस 30 गर्दाखेरि कति भयो? 60। यो होल 100 हो, यसलाई यतापट्टि तानेर 100 लेखिदिउँ है। भनेपछि यति पोर्सन चाहिँ के हुने भयो त? कुन कुन चाहिँ? ए यो कति? त्यही त हो, म त्यही सोधिरहेको छु। यो कति हुने भयो त? 80 हुने भयो। ओके, यहाँसम्म कसैलाई कन्फ्युजन छ? सोध है एकपल्ट, बुझिराख नि डिस्टेन्सहरू कसरी क्यालकुलेट गरेको, सोध है। बन्यो तिम्रो? खै त लेखेको, यो कति हुन्छ यो कति हुन्छ भनेर लेख्नु पर्यो नि। लेख है, लेख।
बुझाइदिनु न।
हजुर, कहाँ कुन पोइन्टनिर? हजुरको आवाज आएन, अलि च्याटमा लेखिदिनु न है, सजिलो हुन्छ।
ल ल। सुरुदेखि बुझाइदिनु न।
सुरुदेखि? ओके, ल एकपल्ट चाहिँ म भनिदिन्छु ल सुरुबाटै। सुरुमा Goki is looking for his wife Vartika भनेको छ भनेपछि एउटा सुरुमा हाम्रो स्टार्ट पोइन्ट छ। स्टार्ट पोइन्टमा के इस्यु छ? हामी यहाँबाट स्टार्ट गरिरहेको छौँ है। He went 90 meters in the east. हामीले नर्मल डिरेक्सन, हामीसित फ्रिडम छ नि त डिरेक्सन चुज गर्ने, हामीले नर्मल इस्ट नै लिगौँ है त। यो हाम्रो इस्टमा कति गयो त? 90, राइट? यहाँसम्म के इस्यु छ?
सर।
ओके, त्यसपछि के भनेको छ त? राइट टर्न गरेर 20 मिटर्स गएको छ। यहाँ हेर है, क्वेसनमा के भनेको छ? He went 90 meters in the east before turning to his right भनेपछि 90 पहिला हिँड्यो, त्यसपछि राइट टर्न गर्यो, अनि राइट टर्न गरेपछि के गर्यो त? 20 मिटर्स हिँड्यो, फेरि राइट टर्न गर्यो, फेरि राइट टर्न गरेर कति हिँड्यो त?
30 मिटर्स हिँड्यो है। अनि त्यो पोइन्टमा चाहिँ आफ्नो वाइफलाई नभेटेर फेरि 100 मिटर्स नर्थमा हिँड्यो। अब यहाँसम्म चाहिँ यो 90 भनेको कुन डिस्टेन्स हो त? यो थाहा हुनु पर्यो है। यो 90 भनेको चाहिँ यो होल डिस्टेन्स हो, यहाँ स्टार्टदेखि यहाँसम्मको। अब हामीलाई यति मात्र डिस्टेन्स चाहियो भने यो चाहिँ कति हुने भयो? 90 माइनस 30, किनभने यो 30 हो भने यो पनि के हुन्छ त?
30।
यो पनि यो 30 हो भने यो पनि 30 हुन्छ। यो 20 हो भने यो पनि के हुन्छ त?
20।
20 हुन्छ, राइट? अब यो होल 90 छ, 90बाट 30 घटायो भने यति पार्ट चाहिँ कति बस्ने भयो? 60, राइट? अब यो पुरै 100 छ, 100बाट 20 घटायो भने यति पार्ट चाहिँ कति बस्ने भयो? 80। अब हेर है, यहाँ बिचमा एउटा राइट एङ्गल ट्रायङ्गल बन्यो, एउटा साइड 60 छ, अर्को साइड 80 छ, भनेपछि यसको भ्यालु कति हुन्छ त? 80को स्क्वायर प्लस 60को स्क्वायर। अब यहाँनिरको पार्ट चाहिँ क्यालकुलेटर लानु मिल्दैन है, सिमेन्टमा क्यालकुलेटर लानु मिल्छ?
नाइ, मिल्दैन।
ओके, अब यहाँनिर चाहिँ के सम्झिनु पर्यो भने अब एक दुईटा रेसियोहरू सम्झिँदा हुन्छ पाइथागोरस थ्योरमको, होइन? 8, 6 र 10 चाहिँ मिल्छ क्या ठ्याक्क। 8को स्क्वायर भनेको 64, 6को स्क्वायर भनेको 36, 10को स्क्वायर भनेको 100। 64 र 36 एड गर्दाखेरि 100 हुन्छ, होइन? अब त्यसमा अब 80 र 60 भयो भने, 8 र 6 हुँदाखेरि 10 हुन्थ्यो भने 80 र 60 हुँदाखेरि कति हुन्छ त? 100 हुन्छ। यो रेसियो सम्झे पनि भयो, नत्र यसलाई क्यालकुलेट गरेर गर्दा पनि हुन्छ है। क्यालकुलेट गरेर गऱ्यो भने अब यस्तो यस्तो देखिन सक्छ। ल, भनेपछि स्टार्टिङ पोइन्टबाट कति टाढा रहेछ त? 100 मिटर रहेछ है। डन।